दिनु पर्यो।
अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि नेपालबाट पाल्नुभएका महेन्द्र लावतीज्यू र सम्पूर्ण उपस्थित
मसँग छ।
यो त हाम्रो किराँते दिपाले दिएको हो त,
विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू,
कसले ल्याएको?
दिपा सङले हामीलाई दिएको हो।
ए हो र?
पत्रकार साथीहरू र अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका
खै मन्जिललाई त झन्।
घरमा बच्चाहरू होला, अलिक छिटो आएर एकछिन आएर अलिक एक घन्टा एक्लै बस्यो अरे।
आगन्तुक व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण हङकङवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म आदिवासी जनजाति महासङ्घको उपाध्यक्ष तथा व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अनि आभार व्यक्त गर्दछु।
जातिगत सङ्गठनहरू आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा पनि आइदिनु भएकोमा पनि धन्यवाद। र तपाईँहरूले आजसम्म नेपालमा न्याय, हक, अधिकारको लागि, पहिचानको लागि जे जति योगदानहरू तपाईँहरूले दिइरहनु भएको छ त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब म आजको प्रस्तुति लगभग मलाई 1 घन्टा जति भन्नुभयो, म सकेसम्म त्योभन्दा अगाडि 4 बजे सकेसम्म त्योभन्दा अगाडि म सच्याउने प्रयास गर्नेछु। र मेरो प्रस्तुति म दुई चरणमा गर्नेछु। एउटा चाहिँ तपाईँहरूले जुन प्रश्न राख्नुभएको छ एकात्मक सत्ताको विरुद्ध पहिचानको आन्दोलन किन भन्ने, र त्यस सम्बन्धी चाहिँ त्यो आन्दोलन कसरी गर्ने, कसरी चाहिँ हामी सफल तरिकाले गऱ्यौँ भने हामीले अपेक्षा गरेको बहुसांस्कृतिक राज्य बनाउन सक्छौँ भन्ने हाम्रा केही अवधारणाहरू छन्। हामीले त्यसको बारे लेखेर छापेका पनि छौँ, त्यो अनलाइन पनि उपलब्ध गर्न सकिन्छ। मैले एमडिजीलाई पनि त्यो सेयर गरेको छु, हाम्रो अध्यक्षज्यूलाई, हाम्रो चुम्लुङको अध्यक्षज्यूलाई पनि मैले पठाइदिएको छु, हाम्रो लिङ्गदेनजीलाई पनि मैले सेयर गरेको छु, उहाँहरूमा पनि तपाईँहरू लिन सक्नुहुन्छ होइन। त्यो कुरोहरू सबै त भन्नु भ्याइँदैन, तर म केही समरीमा केही कुरोहरू चाहिँ म तपाईँहरूको सामु राख्ने प्रयास गर्नेछु। अब पहिलो एकात्मक सत्ता विरुद्ध पहिचानको आन्दोलन किन? किनभने एकात्मक सत्ता भनेको दुईटा, एउटा राज्यको चरित्र, राज्यको बनोट एकात्मक सत्ता होइन, एउटा पक्ष त्यो। अर्को चाहिँ राज्य अहिले शासन गर्ने जुन प्रमुख दलहरू छ उनीहरूको बनोट एकात्मक छ वा एकल जातीय छ। जस्तो उदाहरणको लागि यो राज्य एकात्मक भएको कुरो त तपाईँ संविधान राम्ररी केलाउनु भयो भने के अरे हाम्रो लाहुर लिपहरूले नै 80-90वटा त्यहाँ विभिन्न कमजोरीहरू देखाएको थियो, मधेसीहरूले अर्को 40-50वटा कमजोरीहरू देखाएका छन्, दलितहरूले त्यसरी नै, महिलाहरूले त्यसरी नै भनेर त्यो संविधान पहिलाको भन्दा केही प्रगतिशील छ, तर अझै पनि एकात्मक भएको प्रश्न छ। जस्तो उदाहरणको लागि एउटा अहिले नेपालमा सङ्घीयता आयो भनेर भनिन्छ होइन, 7वटा प्रदेश बनाइएको छ, जबकि आदिवासी जनजाति मधेसीहरूको कम्तीमा पनि 10वटा प्रदेश हुनुपर्छ भन्ने थियो। त्यसमा फरक के छ? यो 7वटा प्रदेश भनेको चाहिँ एकल जातीय सङ्घीयता हो। किन? किनभने यो 7वटा प्रदेश मध्ये 6वटा प्रदेशमा संविधानले खस आर्य भनेर जनाएको जातिहरूको कि त बहुमत छ कि त ठुलो बाहुल्य छ। त्यो भनेको त्यो 6वटा प्रदेशमा उनीहरूले सधैँ चुनाव जित्छन् र 6वटा प्रदेशहरूमा उनीहरूले सधैँ शासन गर्छन्, एउटा मधेसमा बाहेक होइन। 1 नम्बर प्रदेशमा खस आर्यको 28% जनसङ्ख्या छ, राईहरूको 12% छ, लिम्बूहरूको 9-10% छ। अनि त्यहाँ त राईहरूभन्दा दोस्रो ठुलो जातिभन्दा खस आर्य डबल धेरै छ। चिफ मिनिस्टर जोसुकै होस्, हाम्रो राईहरू पनि बन्नुभयो, तर त्यहाँ प्रदेश सभा कसले हात छ होइन?
त्यसले गर्दाखेरि सातवटा प्रदेशमध्ये छवटा प्रदेश एउटा जातिको बहुमत हुने वा ठुलो बाहुल्य हुने, प्रदेश एकमा त अलिकति कम, अलिकति उनीहरू थोरै छन्, पश्चिमका दुईटामा त उनीहरू बहुमतै छन्। भनेपछि मधेस प्रदेश बाहेक प्राय छवटा प्रदेशमा प्रायः जसो सधैँ उनीहरूको बहुमत हुन्छ होइन भने। अनि त्यति मात्र होइन, त्यो छवटा प्रदेशबाट चुनावबाट केन्द्रमा पनि उनीहरूले बहुमत आफ्नै मान्छे पठाउँछन्। भनेपछि केन्द्रमा पनि उनीहरूकै बहुमत हुन्छ, केन्द्रमा पनि एउटै जातिले हाँक्ने, देशमा रहेको सातवटा प्रदेशमध्ये छवटा प्रदेशमा पनि त्यही जातिले हाँक्ने, अनि त्यो एकल जातीय सङ्घीयता भएन। त्यसले गर्दा नेपालमा नामात्रको सङ्घीयता क्या, एकल जातीय सङ्घीयता हो। त्यसबाहेक सङ्घीयतामा के अधिकारै दिएको छैन। नाति एउटा पुलिसको हवलदार सरुवा गर्न पनि केन्द्रले गर्छ, त्यो पनि सङ्घीयता हो। अमेरिकामा युनिभर्सिटीहरूको पनि आफ्नै पुलिस हुन्छ, नगरपालिकाको त कुरै छोड्छौँ, गाउँपालिकाको त कुरै छोड्छौँ, आफ्नै पुलिस हुन्छ। नेपालमा प्रदेशले एउटा हवलदार र प्रहरी पनि सरुवा गर्नु पाउँदैन। त्यसले गर्दा त्यो नक्कली सङ्घीयता पनि हो। नेपालको सङ्घीयता भनेको मैले चाहिँ के भन्छु भने त्यो देखाउने दाँत क्या, देखाउने दाँतले त चबाउँदैन नि त, चबाउने दाँत त पछाडि छ नि, अधिकारै दिएको छैन। तल्लो स्थानीय लेभलमा अधिकार दिएको छ, त्यो राम्रो हो, त्यो राम्रो पक्ष छ, तर प्रदेशको लेभलमा अधिकार दिएको छैन र प्रदेशलाई एउटै जातिले कब्जा गर्ने बनाइएको छ। त्यसले गर्दा त्यो एकल जातीय सङ्घीयता हो। त्यसले गर्दा नेपालमा पनि आज एकल जातीय सरकार छ, एउटा राज्यको बनाउटै त्यस्तो छ। अनि अर्को त्यो राज्यलाई शासन गर्ने प्रमुख दलहरू मुख्य गरी एमाले र काङ्ग्रेस, तपाईँ उनीहरूको नेतृत्व र उनीहरूले बनाएको नीतिलाई हेर्नुहोस्। मतदातालाई अहिले बिर्सिदिनुहोस्, झुक्क्याएर मत लिन्छन्, तर नेता र नेतृत्वलाई हेर्नुभयो भने उनीहरू एकल जातीय दलहरू हुन्। उनीहरूको नेतृत्व सधैँ एउटै जातिको छ, एमाले र काङ्ग्रेसको, र उनीहरूले ल्याउने नीति पनि सधैँ त्यही जातिलाई फाइदा हुने के अरे नीतिहरू ल्याएको छ। हाम्रा मान्छेहरूले त यसो अल्मल्याएर भोट लान्छन्, भोट दिन्छन्, चुनावको बेला आश्वासन दिन्छन्, त्यसको बाद मत दिन्छन्, अनि नीति त कसले गर्छ? त्यहाँको अध्यक्षले गर्छन्, केपी ओलीले गर्छन्, देउपाले बनाउँछन्। हाम्रो मान्छेहरू त भोट दिने मात्र हो, सपोर्ट गर्ने मात्र हो। त्यसले गर्दाखेरि एकात्मक सत्ता भनेको त्यो नेपालमा अहिलेसम्म एकल जातीय सत्ता छ। अब यसले चाहिँ के गर्यो त? एकल जातीय सत्ताप्रति हाम्रो विमति किन? तिनवटा कुरा म तपाईँहरूको समस्या राख्छु। एउटा, एकल जातीय राज्यले नीतिहरू एकल जातीय बनाएकोले अन्याय गरेको छ भने तपाईँ हामीले भोगेकै छौँ। अघि प्रष्ट रूपले हाम्रो अध्यक्षज्यूले पनि भन्यो, चुम्लुङको अध्यक्षज्यूले भन्नुभयो। अरू तपाईँको नेपालको शिक्षा नीति हेर्नुहोस्, नेपालको शिक्षा नीति एकल भाषिक शिक्षा नीति छ, जबकि बहुभाषिक देशमा बहुभाषिक शिक्षा नीति हुनुपर्छ। भारतमा 22वटा भन्दा बढी राष्ट्रिय भाषाहरू छन्, कामकाजको भाषाहरू छन्, अनि नेपालमा एउटा मात्र हुन सक्ने होइन। पापुवा न्युगिनी भन्ने देशमा 300वटा 350वटा भन्दा बढी भाषा र भाषिकामा के अरे स्कुलहरू सञ्चालन गरिन्छ, प्राइमेरी स्कुलहरू सञ्चालन। पापुवा न्युगिनी पनि साह्रै धेरै धनी देश होइन, भारत पनि साह्रै धनी देश होइन। त्यहाँ चाहिँ त्यत्रो 2 दर्जन जति के अरे भाषाहरूमा कामकाजको भाषा हुने, 300-400 भाषामा के अरे प्राइमेरी स्कुलको पढाइहरू हुन सक्ने, अनि उनीहरू चाहिँ सक्ने, नेपालको हुनु नसक्ने, गर्न नसक्ने, त्यो पनि फट्यायो। यस्ता अन्यायको कुरोहरू तपाईँहरूले पनि धेरै भोग्नुभएको छ, तपाईँहरूलाई पनि थाहा छ, यो धेरै चर्चा भएको छ। त्यसले गर्दा मैले यसको धेरै डिटेलमा म जानु चाहन्न, भरे तपाईँहरूको प्रश्न आयो भने यसको बारेमा थप छलफल गरौँला होइन। अब एउटा चाहिँ यस्तो विभिन्न व्यापक रूपले नागरिकता पाउनेदेखि लिएर होइन, नेपालमा अहिलेसम्म छुवाछुत छ होइन। अब दलितहरू त्यो शासक भइदिएको भए दलितहरूले उहिले छुवाछुत हटाउनु थिए नि त, हटाइदिन्थे नि त, तर दलितहरूलाई शासनमा पुग्नै दिँदैन, अनि छुवाछुत जारी छ। किन छुवाछुतबाट बढी बढी फाइदा कसले पाएको छ? आफूलाई हिन्दू धर्म अनुसार म उच्च जाति हुँ भन्नेहरूले पाएका छन् होइन, उनीहरू त माथि भयो नि त होइन। त्यसले गर्दा उनीहरूले त्यसलाई जारी राखेका छन्। यस्ता अन्यायहरू, महिलाहरूको विरुद्धका अन्यायहरू अझैसम्म पनि जारी छ। किन? किनभने प्रतिष्ठात्मक एकल जातीय सत्ता चाहिँ अहिले पनि नेपालमा छ र त्यसको विरुद्ध हामीले अन्याय लड्नै पर्छ। यो चाहिँ अन्यायको सवालमा, असमानताको सवालमा। अब म त भन्छु यो एकल जातीय सत्ता, एकात्मक सत्ताले गर्दा नेपालमा भ्रष्टाचार पनि व्यापक भएको छ है। नेपालमा भ्रष्टाचारबाट हामी घायल कायल भएका छौँ नि, यता जाँदा भ्रष्टाचार, उता जाँदा भ्रष्टाचार, जग्गा पास गर्न मालपोतमा पैसा खाऊ, पासपोर्ट निकाल्न पनि के गर, ड्राइभरको लाइसेन्स निकाल्न अर्को के जाऊ, हैरान छ होइन। तपाईँले यहाँ हङकङमा सामान्य ड्राइभरको लाइसेन्सहरू निकाल्दाखेरि के झमेला झल्नुभयो? झेलिँदैन। नेपालमा हैरान होइन, त्यो सबै भ्रष्टाचारहरू भइरहेको छ। यो त साधारण भ्रष्टाचारहरू, अब अरबौँ खरबौँको भ्रष्टाचारको कथाहरू बल्ल सुनिन थालेको छ। अब पोखराको एयरपोर्टमा कति अरब खाए अरे होइन, अब भैरवामा एयरपोर्ट बनाएर त्यहाँ प्लेनै उडाउनु मिल्दैन, भारतले दिँदैन, त्यस्तो थाहा हुँदा हुँदै त्यहाँ किन एयरपोर्ट बनाउनु? पैसा आउँछ र त बनायो नि होइन, नभए किन बनाउनु? त्यो त थाहा छ नि त्यहाँ भारतले उडाउनु दिँदैन भनेर, अनि किन चाहिँ फटाफट एयरपोर्ट बनाउनु? पैसा खानु छ उनीहरूलाई। त्यसले गर्दा त्यस्ता ठुला ठुला भ्रष्टाचारहरू, सानातिना भ्रष्टाचारहरू व्यापक छन्। भ्रष्टाचार बढ्नु, भ्रष्टाचार निरन्तर हुनुमा पनि एकल जातीय राज्यको पनि रोल छ है, अरू कुरोहरू पनि छन्, तर एकल जातीय राज्यको रोल पनि छ। किनभने तपाईँको ज्वाइँले भ्रष्टाचार गरियो भने, तपाईँको ससुराले भ्रष्टाचार गर्यो भने तपाईँले कारवाही गर्न सक्नुहुन्छ, मान्छे हस्किन्छ नि त होइन, आफ्नै सन्तान आफ्नै ऊ। अनि सबै यो कर्मचारी पनि एकल जातीय, ठुला ठुला नेता पनि एकल जातीय, अनि उनीहरूले आफ्नो सम्धीलाई कसरी कारवाही गर्ने होइन, आफ्नो ज्वाइँलाई कसरी कारवाही गर्ने, आफ्नो सन्तानलाई कसरी कारवाही गर्ने, त्यसले पनि भ्रष्टाचार फस्टाउनु सहयोग गरेको छ होइन। अनि त्यो एकल जातीय भएपछि अब ल अख्तियारले ल अलिकति जागरुकता देखायो अरे, अघि उसका आफ्नो सन्तानबाट उसले खबर पाइहाल्छ अनि उसले जोगाउनुतिर लाग्छ। अनि अर्को पक्ष तपाईँ विभिन्न जातिको हुनुभयो भने भन्नुभयो भने त्यो हुसल ब्लोवर भन्ने चलन छ नि, पोल खुल्ने पनि हुँदैन क्या, नत्र भने कसैले फटाइ गर्छ अर्को मान्छेले पोल खुल्छ होइन, पोल खुलाउने त्यो आफ्नै सन्तानको पोल कसरी खुलाउनु होइन, खुलाउनु सकिन्न नि त होइन। तर विभिन्न जातिको हो भने सेटिङ गर्न पनि गाह्रो हुन्छ, गाह्रो हुन्छ। आफ्नो जातिको भने सेटिङ गर्न सजिलो हुन्छ नि त। नेपालमा अहिले भ्रष्टाचार कसरी भइरहेको छ? सेटिङबाट भइरहेको छ। सबै कुरा मिलायो अनि खायो, अनि भैरवामा एयरपोर्ट बनायो, पोखरामा बजेट यति भनेर सुरु गर्यो, त्यसको 2 दोब्बर 3 दोब्बर 4 दोब्बर बढायो, त्यो त ऊ मात्र हो। अब काठमाडौँमा पानी जहाजको अफिस 5-6 वर्षदेखि चलाएर आएका छ। नेपालमा पानी जहाजको अफिस चाहिन्छ, त्यो सम्भव छ, तर त्यहाँ तलब भत्ता दिएर राखेका छन्। त्यो के नीतिगत भ्रष्टाचार हो? त्यो भ्रष्टाचार किन भइरहेको छ? आफ्नो सबै मिलेर त्यो नीतिगत रूपले उनीहरूले मिला सेटिङ गरेका छन्। सेटिङ गर्नु एउटै जातिको हो भने सजिलो हुन्छ। नेपाल जस्तो बहुसांस्कृतिक देशमा त हामी त्यो कर्मचारी तन्त्रमा, शासकीय उसमा सबै जातिलाई राख्नु त त्यहाँ सेटिङ गर्न गाह्रो हुन्छ, किन मिल्दैन नि त कुरो त होइन। त्यसले गर्दाखेरि एकल जातीय राज्यले भ्रष्टाचार पनि बढाउनुमा अरू विभिन्न कारणहरू पनि छन्, तर भ्रष्टाचार व्यापक बनाउनुको पनि एउटा कुरो त्यो व्यापक छ, त्यो तपाईँहरूले भोग्नुभएकै छ होइन। अब त्यसपछि म अर्को चाहिँ के भन्छु भने अलिकति एउटा छोटो म विस्तृत कुरा गर्छु। नेपालमा एकल जातीय र एकात्मक शासनले नेपाललाई गरिब पनि बनायो होइन। म यसको उदाहरण तपाईँहरूलाई के उदाहरण अमेरिका र नेपालको उदाहरण दिन्छु होइन। अमेरिकाको र मैले नेपालको उदाहरण किन दिएको भने त्यो दुईटा देश सँगसँगै जस्तो बनेको, 10 वर्षको मात्र फरक छ है। अमेरिका जतिखेर बन्यो नेपाल पनि लगभग उही समयमा बनेको। दक्षिण एसियामा सबभन्दा पुरानो देश भनेको राज्य भनेकै नेपाल हो। इन्डिया त कति 60-70 वर्ष अगाडि बनेको, पाकिस्तान कति 60-70 हजार वर्ष अगाडि, 60-70 वर्ष अगाडि। नेपाल त 250 भन्दा लामो इतिहास छ, अमेरिकाको पनि त्यही हो। अनि तपाईँहरू भन्नु होला अमेरिकासँग नेपाल कसरी जाँच्ने वा कसैले भन्छ नि, अमेरिका स्वतन्त्र हुँदा ऊ उपनिवेशबाट मुक्ति पाएको एउटा गरिब देश थियो, बेलायतको ऊ औपनिवेशिक कोलोनी थियो। अनि साम्राज्यहरूले के गर्छन्, सबै सोचेर लान्छन् नि त होइन। भारतमा सोचेर लगेको देख्नुभएको छ, चिनमा जापानले सोचेर लगेको देखेका छौँ, कोरियाबाट जापानले सोचेर ल पङ्गु बनाइन्छ नि त देश। अमेरिका पनि पङ्गु थियो, पङ्गु भएर उनीहरूले विद्रोह गरेर बेलायतसँग विद्रोह गरेर उनीहरूले आफ्नो स्वतन्त्र कायम गरे। अमेरिका स्वतन्त्र हुँदा गरिब थियो, तर त्यो समयमा नेपालको केही क्षेत्रहरू समृद्ध थिए, सबै नेपाल समृद्ध थियो हामी भन्न सक्दैनौँ। खसाङ पनि त्यो आफ्नो जमानामा साम्राज्य समृद्ध थियो भनिन्छ, तर म तपाईँहरूलाई काठमाडौँको कुरा गर्छु। त्यो समयमा नेपाल बनेको समयमा काठमाडौँ समृद्ध थियो। अहिलेको तपाईँको पाटन दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायरको दरबारहरू हेर्नुहोस्, मन्दिरहरू हेर्नुहोस्, त्यो त्यतिकै बनिँदैन। त्यो देश सम्पन्न भएको हुनाले ती मन्दिरहरू बन्न सके, पाटी पौवा बन्न सके, होइन, सबै बन्नु सक्यो होइन। सम्पन्न नभए त हुन सकेन। नेपाल कसरी सम्पन्न वा कम्तीमा काठमाडौँ कसरी सम्पन्न थियो भनेर भन्दा त्यो एक काठमाडौँको माटो मलिलो थियो, तर त्यतिले मात्र होइन। त्यतिखेर काठमाडौँ एउटा व्यापारिक नाका थियो, तिब्बत र भारतको व्यापारको केन्द्र थियो, एउटा बाटो नाका थियो।
अनि व्यापारिक नाकाले कसरी फाइदा गर्छ भने तपाईँलाई हङकङको प्रशस्त उदाहरण छ। हङकङले के उत्पादन गर्यो? त्यो व्यापारिक केन्द्र हो, अनि पैसा त त्यत्तिकै तल तल झर्छ नि त। काठमाडौँमा पनि त्यसरी पैसा झर्थ्यो होइन। अनि पृथ्वीनारायण शाहले आँखा लगाएको कारण त्यो पनि एउटा कुरो हो होइन। त्यसले गर्दा एउटा व्यापारिक नाका भएको हुनाले पनि काठमाडौँ सम्पन्न थियो। त्यति मात्र होइन, काठमाडौँ सम्पन्नताको म तपाईँलाई उदाहरण दिन्छु। त्यतिखेर नेपाल र काठमाडौँले यो के अरे मुद्रा बनाएर तिब्बतलाई उपलब्ध सप्लाई गर्थ्यो। तिब्बतले नेपालसँग किन मुद्रा बनाउनु, आफूले बनाउनु सक्ने त आफूले बनाउँथ्यो, तर तिब्बतसँग त्यो प्रविधि थिएन। तिब्बतले त्यो भारतसँग पनि गर्नु सक्थ्यो, तर भारतसँग पनि उसले गरेन। किन? जहाँ राम्रो प्रविधि छ उसँग लिइन्छ। भनेपछि त्यो सिक्का बनाउने, मुद्रा बनाउने प्रविधि नेपालमा रहेछ, त्यतिखेरको राम्रो प्रविधि नेपालसँग लिइन्थ्यो। यो सबै कुरोले गर्दा नेपाल बनिँदा धनी थियो, समृद्ध थियो, बरु अमेरिका गरिब थियो। तर के भइदियो, अहिले नेपाल गरिब छ, अमेरिका संसारको धनी मध्ये देश हो। अमेरिका कसरी धनी हो? उसले सङ्घीयता अपनायो। म सङ्घीयताले कसरी धनी बनाउँछ भने भरे चर्चा गर्न सकिन्छ होइन। नेपाल कसरी गरिब हो? नेपालले एकात्मक शासन गर्यो, नेपालको राजसत्ताले एकात्मक शासन गर्यो। अनि पृथ्वीनारायण शाहले के गर्यो? ए मैले मुस्लिमहरूलाई हटाएँ, मैले क्रिस्चियनहरूलाई व्यापारीहरूलाई बन्द गरेँ भने अनि व्यापार सुकेपछि अनि देश ओह्रालो लाग्दैन होइन। तिब्बतसँग लडाइँ गर्छ, अनि तिब्बतले सिक्का किनिदिन्छ त, तपाईँको लिइदिन्छ त। त्यस्तो किसिमको उसले अहिले चाहिँ यो झुट इतिहास बनाएर राष्ट्रवादी रे के रे के रे भनेर गर्छ। तर पृथ्वीनारायण शाह र उसको सन्तानले अपनाएको नीतिले गर्दा नेपाल गरिब भएको हो। अनि त्यत्रो सिंहदरबार बनायो होइन राणाले, त्यो सबैको ट्याक्स उठाएर बनाएको नि। अब यहाँ तामाङ घिसिङको साथीहरू हुनुहुन्छ। त्यतिखेर त्यो नेपालको राज्यले के गर्दै थाहा छ, तामाङहरूको सिलसिलामा त्यो दरबारको चाहिँ गौ के अरे ठुलो गोठ हुन्थ्यो अरे क्या, घिउ खानु पर्यो, दुध खानु पर्यो होइन। अनि दरबारले के गर्थ्यो अरे भने त्यो चराउनु त चराउनु पर्यो। अनि तामाङहरूको त्यो गाउँ बस्तीबाट त्यो के अरे बर्खाको समयमा लेक जान्थ्यो अरे, हिउँदोको समयमा त्यो सयौँ गाईहरू तल झर्थ्यो अरे। अनि त्यसले जहाँ पनि चर्न पाउने अरे क्या, तामाङहरू खेतबारीभरि चरेर जान्थ्यो अरे होइन। अनि केही रोक्दैन पहिला, किन? दरबारको गाईहरू, दरबारको गोरुहरू होइन। त्यसबाहेक तामाङहरूलाई त कतिसम्म ऊ गरेको छ भने अब राज्यलाई के अरे कागजपत्र चाहियो, तामाङहरूले त्यो कागजपत्र बनाएर दिनै पर्ने, अनि राज्यलाई त्यो के अरे हुलाकी चाहियो, तामाङहरूले बोकिनै पर्ने होइन। त्यसले गर्दा यस्तो तामाङहरू त वरिपरिबाट शोषित हुनुभयो। अब हामी लिम्बूहरू त टाढा छौँ, हामी लिम्बूहरूसँग उनीहरूले के गरे अरे भने गाईको मासु खानु पाउँछ भनेर कति चारालाई कि कति हामीले तिरेको अरे क्या, खानु पाइन्छ भनेर। अब पछि त त्यो पनि बन्द गरे। त्यसले गर्दा प्रत्येक जाति आदिवासीको जातिहरू, अनि पृथ्वीनारायण शाहले त्यो जुन राज्य विस्तार गरे नि, उसले एउटा राम्रै आइडिया झिक्यो उसको लागि, तर त्योबाट आदिवासीहरू एकदम के अरे ठुलो सङ्ख्यामा मार परेका छन्। पृथ्वीनारायण शाह त गरिब मान्छे अनि गरिब शासक, र उसलाई त सेना चाहिएको थियो। त्यो समयमा त्यो स्ट्यान्डिङ आर्मी भन्छ नि, खालि लडाइँको अरूले लडाइँको बेला सेना तयार पार्थे, पृथ्वीनारायण शाह सधैँको लागि सेना तयार पारे। त्यो कसरी गर्यो? उसँग त पैसा थिएन। लडाइँ जित्छु, लडाइँ जितेपछि तँलाई जग्गा दिन्छु सेनालाई। त्यो जग्गा कसको थियो? आदिवासी जनजातिहरूको जग्गा थियो। किन त आदिवासी के अरे 2200 2400 यता किराँत सिराँत सबै हामी आदिवासीहरू थियौँ नि। हामीलाई जाल झेल छलकपट गरेर उसले जग्गा लियो अनि आफ्नो सेनालाई दियो। त्यसरी उसले सेना पालेको हो क्या। कसको जग्गाबाट? तपाईँ हाम्रो जग्गाबाट। यो अरू कोही होइन, यो महेश चन्द्र रेग्मीले पनि लेखिदिएको छ क्या उसको किताबहरूमा। उसले प्रश्न केलाएको छ, पृथ्वीनारायण शाहले दिएको जग्गा अहिलेको त्यो पाएका सन्तानहरूले अहिले पनि उपभोग गरिरहेका छन् क्या। भनेपछि त्यो कसको? त्यसरी चाहिँ एउटा त्यो राज्यको शासन सत्ताबाट एउटा वर्ग, एउटा जाति विशेष धनी भयो। म सबै खसारी धनी भयो भन्दिनँ है, पृथ्वीनारायण शाहको वरिपरि अरौटे भरौटेहरू धनी भयो। अब सुरुमा त उसले नेपाललाई कब्जा गर्दा केही मगर र केही गुरुङहरूलाई पनि साथ दियो, तर पछि त्यो कोत पर्व आदि इत्यादिबाट मगर र गुरुङहरूलाई पनि उनीहरूले पाखा लगाइदिए होइन। चाहेको बेला सहयोग लिए, काम सकिएपछि उनीहरूलाई पनि अहिले जसरी हाम्रो नेताहरूले अब माओवादी बढ्दाखेरि के अरे सबै राज्य जातीय राज्य घोषणा गर्ने होइन, एमाले बढ्दाखेरि जातीय मुक्तिको कुरा गर्ने, काङ्ग्रेस सुरुमा बढ्दाखेरि पनि सहयोग गर्ने जुन तरिका थियो नि, सुरुमा अल्मल्याउने आफू सत्तामा भएपछि सबलाई बिर्सिने उनीहरूले नीति लिए। त्यसले गर्दाखेरि यस किसिमको उनीहरूले नेपाललाई गरिब पनि बनाएको एकात्मक शासन र नेपालको राजतन्त्र।
त्यसले गर्दाखेरि यो अहिले जुन नेपालमा एक किसिमको मान्छेहरू राजतन्त्र ल्याउनुपर्छ भन्छन्, त्यो पहिला विशेष अधिकार पाएका मान्छेहरू छुटेका, उनीहरूले त्यो परिवर्तनबाट त्यो उनीहरूको विशेष अधिकारहरू बुझेको त्यसको सम्झनामा उनीहरूले गरिरहेका छन् र त्यसमा निश्चित रूपले अहिलेका दलका नेतृत्वहरूले गरेका भ्रष्टाचार, अन्याय, अत्याचारको पनि रोल छ, त्यो हामीले स्वीकार्नुपर्छ। र हाम्रो लक्ष्य भनेको भ्रष्टाचार अन्त्य गर्ने, अन्याय अन्त्य गर्ने, अत्याचार अन्त्य गर्ने हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यसरी चाहिँ त्यो नेपालको एकात्मक शासनले हैन तपाईँ हामीमाथि, मधेसीहरूमाथि, दलितहरूमाथि र गरिब इभन बाहुनहरूमाथि अन्याय मात्र गरेको छैन। नेपालमा व्यापक भ्रष्टाचार बनाएर, बढाएर, भ्रष्टाचारलाई जारी राखेर देश विकास हुनु मात्र रोकेको होइन, एउटा समृद्ध नेपाल, कम्तीमा समृद्ध काठमाडौँ कान्तिपुरलाई गरिब बनाउनुको लागि पनि उनीहरूको ठुलो रोल छ होइन, त्यो रोल छ भन्ने मैले प्रश्न गरेँ। अब म तपाईँहरूलाई समृद्धि कसरी गर्न सकिन्छ होइन, अब हाम्रो मोर्चाको अवधारणा के हो, मोर्चाले कसरी अगाडि बढ्छ भनेर अब यो सबै कुरालाई अन्त्य गर्नको लागि अब तपाईँ हामी नजागी हुँदैन। उनीहरूबाट हामीले धेरै आश गऱ्यौँ, धेरैपल्ट मौका दियौँ, तर गरेनन्। भ्रष्टाचार व्यापक बढाउनुको सट्टा यो नेपाली अहिले एकात्मक सत्ताले केही गरेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो पहिचानको आन्दोलन जरुरत छ। र म तपाईँहरूलाई के भन्छु भने पहिचानको आन्दोलन पनि विस्तार भएको छ है। 20 वर्ष अगाडिको दाँजोमा, 10 वर्ष अगाडिको दाँजोमा अहिले पहिचानको आन्दोलन विस्तारित भएको छ। तर दुर्भाग्य के भएको छ भने पहिचानको आन्दोलन छरिएर रहेका छन्। हामीले यो छरिएर रहेको पहिचानको आन्दोलनलाई एक ठाउँमा ल्याउन सक्यौँ, एकीकृत गर्न सक्यौँ भने हामी धेरै कुरा हासिल गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो पहिचानवादी मोर्चा हामीले किन निर्माण गरेको भने पहिचानको आन्दोलन विस्तारित भएको छ, तर यो छरिएर रहेको छ। छरिएर रहेको शक्तिहरूलाई एक ठाउँमा ल्याउन सकियो भने चाहिँ हामी बहुसांस्कृतिक राज्य, अहिले एकात्मक राज्यको सट्टा बहुसांस्कृतिक राज्य बनाउन सक्छौँ। त्यो बहुसांस्कृतिक राज्य मार्फत हामी देशबाट भ्रष्टाचार अन्त्य गर्न सक्छौँ वा भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्छौँ र भ्रष्टाचार नियन्त्रण गरेर हामी बहुसांस्कृतिक राज्यबाट नेपाललाई समृद्ध नेपाल पनि बनाउन सक्छौँ भनेर म तपाईँहरूलाई उदाहरण दिन्छु। अब बहुसांस्कृतिक राज्य एकल जातीय राज्यको ठाउँमा, एकात्मक सत्ताको ठाउँमा बहुसांस्कृतिक राज्य चाहिन्छ। त्यो बहुसांस्कृतिक राज्य भनेको के हो, म छोटकरीमा धेरै व्याख्या गर्दिनँ किनभने धेरै कुराहरू थाहा छ। अब त्यो स्वायत्तताको कुरो होइन, अब तामाङ सालिङ चाहियो होइन, किराँत प्रदेश चाहियो, लिम्बुवान चाहियो, मधेस चाहियो, थरुवा चाहियो, मगरा कमुवान चाहियो, तपाईँ हामीले सुनेका छौँ नि होइन, त्यो एउटा चाहिन्छ। त्यसबाहेक धर्मनिरपेक्ष राज्य चाहिन्छ होइन, जुनसुकै धर्मको मान्छे होस् आफ्नो धर्म मान्नु पाउँछ, धर्म नमान्नेले धर्म नमान्नु पनि पाउँछ, तर राज्य कसैको हुनु भएन। मान्छेलाई राज्य के अरे राज्यलाई राज्य छैन, मान्छेलाई राज्य धर्म चाहिन सक्छ तर राज्यलाई धर्म चाहिँदैन होइन, त्यसले धर्मनिरपेक्ष राज्य हुनुपर्छ र तेस्रो चाहिँ समानुपातिक प्रतिनिधित्व हुनुपर्छ होइन। त्यो कुरो तपाईँ हामीले सबै सुनेका छौँ, यसको बारेमा म व्याख्या गर्दिनँ। नेपालमा अर्को पक्ष चाहिँ एउटा कम के अरे छलफल भएको कुरो चाहिँ त्यो बहुसांस्कृतिक राज्यले त्यसलाई समेट्छ। जस्तो उदाहरणको लागि हामी आदिवासी जनजातिहरूको लागि जुन चाहिँ प्रान्तहरू 10+1 को प्रदेशमा प्रान्त छुट्याइएको छ नि, त्यो 10+1 को प्रान्त प्रदेशहरूले चाहिँ त्यहाँ प्रायः जसो प्रान्तमा आदिवासीहरू कहीँ बहुमत त हुँदैनन्, तर उनीहरू सबभन्दा ठुलो जाति वा ठुलो जातिमध्ये एउटा हुनसक्छ। जस्तो लिम्बुवान 10+1 ले परिकल्पना भएको लिम्बुवान हो भने त्यहाँ लिम्बूहरू 27% हुन्छन्, खस आर्यहरू पनि लगभग अलिकति लिम्बूहरूभन्दा कम हुन्छन्। तर अघि यो 7 प्रदेशमा एकमा लिम्बूहरू 9%, खस आर्यहरू 28%, डबल भने झन्डै 3% उनीहरू ठुलो। तर 10+1 ले परिकल्पना गरेको लिम्बुवानमा लिम्बूहरू सबभन्दा ठुलो जाति, बहुमत होइन, सबभन्दा ठुलो जाति, खस आर्य पनि लगभग उति नै हुन्छ र अरू जाति पनि हुन्छ। त्यस्तै किराँत प्रदेशमा राईहरू 35%, खस आर्यहरू 30%। भनेपछि के हुन्छ भने 10 र 1 ले परिकल्पना गरेको ठाउँमा त्यहाँ जस्तो उदाहरणको लागि किराँत प्रदेशमा राईहरूले भनेको कुरोहरू धेरै धेरै भनाइहरू पुरा हुन्छ। राईहरूले मनपरी गर्न सक्दैनन्, त्यो उनीहरूको बहुमत छैन। त्यहाँ राईहरूले त्यहाँ रहेका तामाङहरूसँग, त्यहाँको मगरहरूसँग, त्यहाँको दलितहरूसँग उनीहरूले छलफल गर्नुपर्छ। हाम्रो यो भाषाको बारे तिमीहरूले भोट देऊ सकौ, तिमीहरूको हक अधिकारको बारे हामी सघाउँछौँ भनेर। अनि त्यसो गर्दा सबैको कल्याण हुन्छ। त्यसरी नै लिम्बुवानमा, त्यसरी नै तमुवानमा, त्यसरी नै मगरातमा, त्यसरी नै थरुवानमा कुनै पनि आदिवासीको जनजातिको बहुमत पुग्दैन, बहुमत छैन, बाहुल्य चाहिँ बन्छन्। तामाङ सालिङमा पनि त्यही कुरो, नेवार प्रदेशमा पनि त्यही कुरो। अनि अरू आदिवासी जनजाति, मधेसी, दलित एवं खसारेसँग मिलेर त्यहाँ नीतिहरू बनाउनु पर्ने हुन्छ सबैको कल्याण। त्यसले गर्दा त्यसले सबैको कल्याण गर्छ त्यस किसिमको। अब त्यो कसरी हुन्छ? अब राईहरूले, किराँतहरूले वा लिम्बूहरूले हामीलाई लिम्बुवान चाहिन्छ ल तिमीहरूले सघाउ भन्नु त सघाउँदैनन्, होइन? त्यसले गर्दाखेरि लिम्बुवान स्वायत्त चाहिन्छ भने, तामाङ सालिङ चाहिन्छ भने, नेवार स्वायत्त चाहिन्छ भने लिम्बुवानमा रहेका गैर लिम्बूहरूको मन पनि जित्न सक्नु पर्यो, होइन? तपाईँहरूको लिम्बुवानमा रहेका राईहरूको माग के हो, तामाङहरूको माग के हो, मगरहरूको माग के हो, दलितहरूको माग के हो, त्यो हामी लिम्बुवान प्राप्त गरेपछि हामी तपाईँहरूलाई पुरा गरिदिन्छौँ भनेर भन्न सक्नु पर्यो। यो चाहिँ बहुसांस्कृतिक स्वायत्तता मात्रले पुरा गर्न सक्दैन, सांस्कृतिक अधिकार पनि चाहिन्छ। जस्तो उदाहरणको लागि म तपाईँलाई नेवारहरूको कुरा गर्छु। काठमाडौँको हाम्रो नेवार प्रदेश भयो भने काठमाडौँको नेवारले स्वायत्तताबाट काठमाडौँमा हक अधिकार पाउँछ। धरानको नेवारले त त्योबाट केही फाइदा पाउँदैन नि त, होइन? त्यो त काठमाडौँमा छैन, ऊ त धरानमा छ। त्यहाँ त किराँत राज्य हुने वा लिम्बुवान राज्य हुने वा के राज्य हुने हो, उसले त त्यहाँ पाउँदैन। अनि धरानको नेवारको पनि त के रहरहरू त होला नि त। उसलाई गाई जात्रा मनाउनु पर्ला, उसलाई गाई जात्राको दिन छुट्टी चाहिएला, उसलाई आफ्नो बालबच्चा नेपाल भाषामा पढाउनु पर्ला, त्यसको लागि राज्यबाट केही आर्थिक सहयोगहरू चाहिएला। त्यसले गर्दाखेरि आफ्नो थापथलोभन्दा बाहिर रहेको जातिहरूको व्यवस्था चाहिँ बहुसांस्कृतिक राज्यले गर्छ, गर्नुपर्छ। गर्यो भने उनलाई फाइदा हुन्छ, उनले सघाउँछ, नगर्ने भने किन सघाउने? लिम्बुवान लिम्बुवान भन्दा लिम्बूहरू मात्रै कुदेर त हुँदैन, किन त्यहाँ रहेका अन्यहरूको पनि हक अधिकार के हो भनेर हामीले त्यसको ग्यारेन्टी गर्न सक्यौँ भने ए मलाई पनि फाइदा हुने रहेछ भनेर उहाँले सघाउनुहुन्छ। जस्तो उदाहरणको लागि अहिले त्यो लिम्बुवानमा प्र्याक्टिस पनि भएको छ। फाल्गुनन्द गाउँपालिकामा त्यहाँ राईहरूको के अरे तामाङहरूको शिक्षकहरू नियुक्ति गरिएका छन्, त्यो भएका छन् क्या, त्यो गर्नु जरुरत छ। त्यसले गर्दा बहुसांस्कृतिक हाम्रो अवधारणा चाहिँ थातथलोमा रहेका र थातथलोदेखि बाहिर रहेका अन्य जात जातिको सांस्कृतिक अधिकार पनि हामी ग्यारेन्टी गर्छौँ। त्यसरी गऱ्यो भने हामी सबैलाई फाइदा हुन्छ, हामी सबै नेपाली हौँ, होइन? लिम्बूहरू लिम्बुवानमा मात्र छैन, काठमाडौँमा पनि बसेका छन्, राईहरू किराँत प्रदेशमा मात्र छैन, अनि मधेसमा पनि बसेका छन्, तामाङहरू तामाङ सालिङमा मात्र छैन, मधेसतिर पनि फैलिएका छन्, पूर्वतिर पनि फैलिएका छन्, मगरहरू मगरातदेखि सबै पूर्वतिर फैलिएका छन्, तमुहरू तमुवानदेखि सबै पूर्वतिर फैलिएका छन्, होइन? त्यसले गर्दाखेरि बहुसांस्कृतिक राज्य निर्माण गर्न सक्यौँ भने स्वायत्तता पनि हुन्छ, धर्मनिरपेक्ष राज्यको पनि ग्यारेन्टी हुन्छ, समानुपातिक प्रतिनिधित्व पनि हुन्छ। त्यसबाहेक थातथलो बाहिर रहेका हामीले आफ्नै नेपाली अन्य दाजुभाइ दिदीबहिनीहरू, चाहे ती दलितहरू हुन्, चाहे ती मुस्लिमहरू हुन्, चाहे ती आदिवासी जनजातिहरू हुन्, उनीहरूको हक अधिकार हुन्छ। त्यसले गर्दा हामीले एउटा नयाँ कन्सेप्ट ल्याएको चाहिँ बहुसांस्कृतिक राज्यको चाहिँ त्यो हो। र त्यसले गर्दा त्यसरी सबैलाई हामीले समेट्न सक्यौँ भने अनि स्वायत्तता पनि आउँछ, समानुपातिक प्रतिनिधित्व पनि गर्न सक्छौँ, धर्मनिरपेक्ष राष्ट्र पनि हामी जोगाउन सक्छौँ, किन सबैको त्यो सहयोग हुन्छ नि त, होइन? त्यसले गर्दा त्यो छ। अब त्यसको लागि हामीले अब त्यो गर्नको लागि चाहिँ हामी पहिचानवादी मोर्चा भनेर हामीले लगभग वैशाख 29 गते पोहोर साल एक वर्ष भर्खर भयो हामीले पहिचानवादी मोर्चा निर्माण गऱ्यौँ। यो पहिचानवादी मोर्चा भनेको के हो यसको बारे चाहिँ अब अलिकति प्रश्न गर्नु जरुरत छ, किनभने सबै कुरा नभनिकन प्रश्न हुन्न। मैले अघि पनि भने हामीले यो अवधारणा पनि छापेका छौँ, अवधारणा अनलाइन PDF पनि उपलब्ध छ। यो मोर्चा किनभने चाहिँ हामीले चाहिँ पुरानो ढङ्गबाट मात्र हामीले राजनीति गऱ्यौँ भने वा आन्दोलन गऱ्यौँ भने हामीले सत्तामा पुग्दैन, हामी रूपान्तरण गर्न सक्दैनौँ। यो मोर्चाले चाहिँ के परिकल्पना गर्छ भने हामीले आन्दोलन पनि निरन्तर गर्नु जरुरत छ र चुनाव आएको बेला चुनाव पनि लड्न जरुरत छ। आन्दोलन किन? आन्दोलन किनभने हामी बहुसांस्कृतिक राज्य चाहन्छौँ। ठुल्ठुलो कुरो परिवर्तनहरू चुनावबाट कहिले पनि पुरा हुँदैन। नेपालमा अहिले जुन पञ्चायत ढल्यो, राणा शासन ढल्यो, गणतन्त्र स्थापना भयो, त्यो आन्दोलनबाटै भएको हो। त्यो नेपालको मात्र कथा होइन, संसारभरिको कथा हो। चुनावबाट साना कुरा तिना कुराहरू मात्र परिवर्तन के अरे रिफर्म हुन्छ, रूपान्तरण हुन्छ। त्यसले गर्दा हामी बहुसांस्कृतिक राज्य बनाउने भने कर्मचारी तन्त्रलाई समानुपातिक बनाउने भने, राज्यका विभिन्न अङ्गलाई समानुपातिक बनाउने भने हामीलाई आन्दोलन चाहिन्छ, आन्दोलन जरुरत छ, त्यो निरन्तर गर्नु जरुरत छ। र म तपाईँलाई भरे म विश्वास दिलाउन चाहन्छु, अब यो आन्दोलन सफल हुन्छ ढिलो चाँडो, किन धेरै तयारीहरू पुगिसकेको छ, होइन? के हुन्छ भने आन्दोलन गरेर परिवर्तन ल्याएर मात्र पनि फेरि नहुने रहेछ है। आन्दोलन त 7 सालमा पनि आन्दोलन भयो, परिवर्तन भयो, राणा शासन ढल्यो। त्यो 7 सालमा पनि हाम्रो आदिवासी जनजातिहरू सहभागी हुनुभएको थियो आन्दोलनमा। अब के राईहरू, रामप्रसाद राईहरू, जीपी याक्थुङहरू सबै लड्नु भएको थियो नि त, होइन? नारायण गुरुङहरू सबै लड्नु भएको थियो, होइन? तर के भयो, हाम्रो मान्छेहरूको सङ्गठन थिएन। अनि जसको सङ्गठन थियो ऊ त आन्दोलनपछि त उनले त शासन हाँक्ने भयो। शासन हाँक्दा कसरी हाँक्छ? फेरि आफ्नै नीति चलाउँछ, होइन? आफूले चाहेको जस्तो गर्छ। पञ्चायत ढल्यो, पञ्चायत ढल्नु पनि हाम्रो आदिवासी जनजाति मधेसीहरूको ठुलो रोल थियो, दलितहरूको रोल छ। तर के भइदियो, पञ्चायत त ढल्यो, प्रजातन्त्र त आयो, अब हाम्रो सङ्गठन छैन।
यो चाबी लिएर जानुहोस्, चाबी नबिर्सिनुहोस्।
अनि फेरि शासन गर्ने को?
चाबी ए गइसक्यो त मान्छे, लेडिज
उनीहरू नै हुन्। अनि उनीहरूले नै आफ्नो मन परी गर्छ। गणतन्त्र आयो, गणतन्त्र आएपछि पनि कसले शासन गर्यो? शासन गर्ने त उनीहरू नै छन्। त्यसले गर्दा आन्दोलनलाई सफल बनाउनु मात्र होइन, आन्दोलन सफल भएपछि देश जिम्मा लिने सङ्गठन पनि हामीले तयार पार्नु जरुरत छ। नत्र भने आन्दोलन गर्छौँ, केही परिवर्तन निश्चित रूपले हुन्छ, तर फेरि उनीहरू शासन गर्छन् अनि त्यो हामीले बनाएको संविधानलाई अनेक किसिमले अपव्याख्या गर्छ है। अहिलेको संविधानले साना साना जात जातिहरूलाई विभिन्न के संरक्षित क्षेत्र आदि गर्ने हुँदा लेखिदिएको छ नि त, तर त्यो पुरा भयो, पुरा गरेका छैनौँ। किन? शासन सत्तामा उनीहरू छन्। त्यसले गर्दा आन्दोलनबाट हामीले परिवर्तन गरिसकेपछि हामीले चाहेको कुरोहरू त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि पनि हामी सत्तामा पुग्नुपर्ने हुन्छ। त्यसले गर्दा देश जिम्मा लिने सङ्गठन पनि बनाउनु तयारी छ। त्यसले गर्दा आन्दोलन ठुलो परिवर्तनको लागि आवश्यक छ, तर आन्दोलन सफल भएर मात्र हुँदैन। आन्दोलनपछि हामी सत्ता लिने हामी तयारी हुनुपर्छ। अहिलेसम्म भएका विभिन्न आन्दोलनहरू भए, हामी किन पछिका पछि पऱ्यौँ? किन हामी त्यो हाम्रो सङ्गठन नै निर्माण गर्न सकेका छैनौँ? तर अब सङ्गठन निर्माण हुने कार्यहरू चाहिँ धमाधम भइरहेको छ, होइन? र त्यसै सिलसिलामा हामी मोर्चामा लागिरहेका छौँ।
मान्छे गइसकेको छ, मान्छे गएको
र यो मोर्चाले चाहिँ अर्को चाहिँ के हो भने अनि चुनाव पनि लड्नुपर्छ। चुनाव किन लड्नुपर्छ? किन सङ्गठन निर्माण गरेको चुनाव चाहियो नि त, होइन? जस्तो त्यसले गर्दाखेरि अब यदि हामीले चुनाव नलड्ने आन्दोलन मात्र गर्ने हो भने फेरि के हुन्छ? चुनावमा फेरि काङ्ग्रेसलाई भोट दिन्छन्, हाम्रै आन्दोलनमा सहभागी हुने साथीहरूले एमालेलाई भोट दिन्छन्, अनि त्यसो भए त उनीहरू फेरि सत्तामा हुनु त उनीहरू नै हो, होइन? त्यसले गर्दाखेरि चुनावमा लड्नु पनि जरुरत छ, होइन? चुनावमा लडेर हामीले हाम्रो सङ्गठन विस्तार गर्नुपर्नेछ, हाम्रो मतदाताहरूलाई जोगाउनु छ। हामीले चुनावमा लडेनौँ भने हाम्रै समर्थकहरू अरूतिर अल्मलिन्छन्। किन एकपल्ट काङ्ग्रेसलाई भोट दिएपछि काङ्ग्रेसको कार्यकर्ताहरू त नजिक हुन्छ, होइन? अनि उनीहरूले भनेको अर्कोपल्ट पनि कुरा सुनिन्छ, त्यो स्वाभाविक मानवीय गुणहरू पनि हो। त्यसले गर्दाखेरि हाम्रो मतलाई जोगाउनुको लागि र मतलाई विस्तार गर्नुको लागि पनि हामीले चुनावमा लड्नै पर्छ। र यो कुरो चाहिँ तपाईँहरूलाई मैले अघि पनि बिन्ती गरेँ, हाम्रो विस्तार भएको छ भन्ने कुरो चुनावले देखाइसक्यो क्या। कोशी नो कोशी आन्दोलन भयो, हामीले साझा उम्मेदवार दियौँ, होइन? ढिलो भयो, अलिक चाँडो साझा उम्मेदवार टुङ्गो लगाउनु सकेको भए त्योभन्दा बढी मत पाइन्थ्यो। 2 हप्ता अगाडि साझा टुङ्गो लाग्यो, उम्मेदवार दर्ता गर्यो, र अब पनि हामीले 1.5 वर्ष अगाडिको चुनावभन्दा 4 दोब्बर बढी मत पायौँ। हामी एक ठाउँमा आउँदा चाहिँ 4 दोब्बर मत पाउँदा रहेछौँ नि त। अलिकति बढी एक महिना समय हामीले के अरे मौका पाएको भए जित्नु पनि सक्थ्यौँ होला, तर लास्ट मोमेन्टमा भयो, हतार हतार भयो, होइन? तपाईँहरूले पनि धेरै सघाउनु भयो, आफ्नो आफन्तहरूलाई नातागोतालाई फोन गर्नुभयो, के चुनावी सहयोगहरू सङ्कलनहरू आर्थिक उहरू पठाउनु भयो, सहयोग गर्नुभयो। देश विदेशबाट हामीले एउटा साझा उम्मेदवारको सहयोग पनि जुट्दा रहेछ र मतदाताहरूले पनि मत दिँदा रहेछन् क्या। किनभने नत्र भने मतदाताहरूले के भन्छ, तिमीहरू 3-4 जना आउँछौ पैसाको लागि भन्छौ, तिमीहरूलाई किन मत दिने? कुरो त ठिक हो नि त है। मतदाताहरूलाई साह्रो लाटा नभन्नु क्या, उहाँले पनि बुझ्नुहुन्छ। त्यो 4 ठाउँमा भोट बाँडिन्छ भने कहाँ जित्छन् त, जित्ने सम्भावना छैन, किन मत खेरो फाल्नु भनेर जितेर हालिदिन्छ। त्यसले गर्दा चुनाव लड्नु पनि जरुरत छ। त्यसले गर्दा हाम्रो पहिचानवादी मोर्चाले परिकल्पना गरेको चाहिँ आन्दोलन निरन्तर गर्नुपर्छ, त्यसको साथसाथै चुनाव लड्नुपर्छ र चुनाव लड्दाखेरि चाहिँ हामीले साझा उम्मेदवारी दिनुपर्छ। त्यो साझा उम्मेदवारी कसरी दिने?
त्यसको पनि हामीले केही परिकल्पना गरेका छौँ, हामीले एउटा फर्मुलाहरू ल्याएका छौँ। त्यसमा त्योभन्दा गतिलो उपायहरू आयो भने त्यो हामी सहजै स्वीकार गर्छौँ। म तपाईँलाई एउटा कसरी चाहिँ हामी सबैलाई एक ठाउँमा ल्याउन सकिन्छ भने म केही उपायहरू तपाईँहरूको सामु सेयर गर्छु। एउटा त एउटै पार्टी गठन, चुनाव लड्नको लागि होइन पार्टी गठन गर्न सकिन्छ होइन, तर त्यो पार्टीमा त सबै आउनुहुन्न, सबैलाई जबरजस्ती ल्याउनु पनि सकिँदैन, त्यो ल्याउनु उचित पनि हुँदैन। मनै मान्दैन भने किन जबरजस्ती गर्नु होइन, मन मिल्ने भने ठाउँमा आउने। तर चुनावको बेला चुनावी गठबन्धन त गर्न सकिन्छ नि, यो कुरा मिल्नेहरूसँग सकेसम्म एउटा पार्टी निर्माण गर्ने, त्यो पार्टीमा आउनु नसकेको तर पहिचानवादी अरू अन्य दलहरूसँग चुनावी गठबन्धन गर्ने। त्यो चुनावी गठबन्धन चाहिँ कसरी गर्ने भने जसको जे शक्ति छ त्यसरी उनीहरूले सिटहरू वितरण गर्ने। उदाहरणको लागि चारवटा शक्ति पहिचानवादी दलहरू बिच के अरे चुनावी गठबन्धन भयो अरे होइन, एउटाले 1 लाख उसको सदस्यता छ, उसले यो मोर्चामा चुनावी गठबन्धनमा 1 लाख सदस्य भएको उसले प्रमाण जुटायो सदस्यता लिएर। ख पार्टीको 75,000 छ, ग पार्टीको 50,000 छ, भ पार्टीको 25,000 उसले सङ्ख्या देखायो भने भलाई एउटा समानुपातिक सिट दियौँ भने 1 लाख हुनुलाई त चारवटा दिनु पर्यो नि त होइन। त्यसरी वैज्ञानिक रूपले हामीले सिटको वितरण गऱ्यौँ भने त सबैलाई आफ्नो शक्ति अनुसार फाइदा पाइन्छ होइन, सबैलाई लाभ हुन्छ, अन्त सबै एक ठाउँमा आउन सकिन्छ नि। होइन म पार्टीको ऊ हो, मेरो पार्टीलाई सबै सिट हुनुपर्छ वा बढी, त्यो तरिकाले त कुरा मिलिँदैन नि त। अहिलेसम्म हाम्रो पहिचानवादी मित्रहरूले दलहरूले धेरै प्रयास गर्नुभयो क्या चुनावी गठबन्धन, घरि के को न्युमा कुरा मिल्दैन, घरि सिटको न्युमा, घरि चुनाव चिन्हको न्युमा, त्यसलाई हल गर्न सकिन्छ क्या। अब कसरी सिट वितरण गर्ने भन्ने यो एउटा तरिका छ। चुनाव चिन्ह के भनेर भन्दा चुनाव चिन्हकै भरमा पहिला कुरा मिलेको छैन है, पहिला धेरैपल्ट प्रयास भएको छ, उहाँहरूको प्रयासलाई सराहना पनि गर्नुपर्छ र त्यो भएकोबाट हामीले पाठ पनि सिक्नुपर्छ। यो चुनावी गठबन्धनलाई चाहिँ हामीले नयाँ पार्टीको रूपमा दर्ता गऱ्यौँ भने चुनाव चिन्ह पनि नयाँ हुन्छ। अब त्यो कको चुनाव चिन्ह पनि भएन, खको चुनाव भए पनि भएन, गको पनि भएन, भको पनि भएन भने त कसैलाई त लाग्दैन नि त। नभए जसको चुनाव चिन्ह भयो उसलाई फाइदा हुन्छ होइन। त्यसको सट्टा गठबन्धनलाई नयाँ चुनावी पार्टीको रूपमा दर्ता गरियो भने, लड्नको लागि गरियो भने उसले नयाँ चुनाव चिन्ह पाउँछ, अन्त कसैलाई फाइदा भएन नि त। त्यो त वैज्ञानिक ढङ्ग हो नि त। त्यसले गर्दा यस्ता उपायहरू छन्, हामी सोच्न गर्छौँ, योभन्दा राम्रो उपायहरू छन् भने हामी स्वागत गर्छौँ। यसरी गऱ्यौँ भने चाहिँ हामीले पहिचानवादी शक्तिहरूलाई एक ठाउँमा चुनाव एउटा साझा उम्मेदवारी पहिलाको दाँजोमा धेरै ठाउँमा साझा उम्मेदवारीहरू दिन सक्छौँ। अब त्यसबाहेक यो मोर्चाको त्यो मैले अघि चुनाव लड्ने भनेर भने होइन, एउटा पक्ष त्यो छ। तर यो मोर्चामा आउने सबै साथीहरू त्यो चुनाव लड्नको लागि यो मोर्चाले पार्टी पनि निर्माण गर्छ पछि, तर सबै पार्टीमा लाग्नुपर्छ भन्ने जरुरत छैन। चुनावी मोर्चा चाहिँ एउटा चाहिँ चुनावी गठबन्धन हुन्छ, एउटा चाहिँ आन्दोलनको लागि मोर्चा हुन्छ। अहिलेको हाम्रो पहिचानवादी मोर्चामा आन्दोलनमा लाग्नुभएका, तर म पार्टी बनाएपछि म पार्टीमा जान्न, म आन्दोलनमा मात्र आउँछु भनेर लागेका साथीहरू हुनुहुन्छ।
गाला थियो आबिर्ना हस् आबिर्ना लो ताबिर्ना भिडियो तेमसुङला।
जस्तो डाक्टर मित्र परियार, उहाँलाई पार्टीको बारे कुनै चासो छैन, म पार्टी बने पनि म पार्टीमा आउनेवाला छैन, तर म दलितको लागि म आन्दोलनमा छु, तपाईँ हामी आदिवासी जनजाति हामी मिलेर आन्दोलन गर्नुपर्छ, त्यसले गर्दा तपाईँहरूको हामी म आन्दोलनमा सघाउँछु, तपाईँहरूले हाम्रो आन्दोलनमा सघाउनु, तपाईँहरू पार्टी खोल्नु मन खोल्नुहोस्, तर तपाईँको पार्टी र यो पहिचानवादी मोर्चा, यो पहिचानवादी मोर्चाको एउटा भागले पार्टी खोल्छ, एउटा भागले पार्टी खोल्दैन, र त्यो आन्दोलनमा चाहिँ पार्टी खोल्ने पनि रहन्छ र त्यो पार्टी नखोल्ने पनि पहिचानवादी मोर्चा आन्दोलनको लागि हुन्छ। र पार्टी बनेकाहरू बिच चाहिँ भोलि चुनावी गठबन्धनहरू गरेर दलहरूसँग चुनावी गठबन्धन, त्यस्तो चुनावी गठबन्धन गऱ्यो भने जातीय सङ्गठनहरूले पनि साथ दिन्छ नि त। जसरी इलाम 2 को चुनावमा जातीय सङ्गठनहरूको सहयोग भयो होइन, साझा उम्मेदवार भएपछि त जातीय सङ्गठनलाई पनि भन्न सजिलो क्या, यो हाम्रो साझा उम्मेदवार हो। अब तीन थरीका पहिचानवादी दलको उम्मेदवार छ भने त्यो जातीय सङ्गठनले कुन दललाई सपोर्ट गर्ने, अप्ठ्यारो छ नि त, उहाँहरूको पनि त मार्फत हो। त्यसले गर्दाखेरि हामीले यसरी गयौँ भने मेरो विचारमा चाहिँ हामीले सशक्त हामीले पहिचानको आन्दोलनहरू, पहिचानको राष्ट्रिय शक्ति निर्माण गर्न सक्छौँ, हामी साझा उम्मेदवार दिएर चुनावी के अरे गठबन्धन गर्न सक्छौँ र त्यसो भएको ठाउँमा हामी बढी से बढी सिट जित्न सक्छौँ। हामीलाई आगामी चुनावमा बहुमत सिट ल्याउनु पर्दैन क्या। हामीले कसै अब कुनै पनि चुनावमा बहुमत सिट नेपालमा आउँदैन है, कुनै पनि दलको, काङ्ग्रेस र एमाले अझै सुकेर जान्छन्, माओवादीको त अब अहिले अलिकति केही बढ्ला, बढ्यो भने पनि खासै बढ्नेवाला छैन। त्यसले गर्दा कसैको बहुमत आउनेवाला छैन। हामीले 50वटा सिट वा 10वटा सिट जित्यौँ भने पनि त्योभन्दा बढी त जित्न सकिन्छ। हामी सबै ढङ्ग पुर्याएर गयो भने हामीले बहुमत नआए पनि हामीले त्यो भाले भन्छ क्या, र हामीले ढङ्ग पुर्याएर काम गर्नुपर्छ। अहिलेको त अब नाम नलिउँ, फेरि साथीहरू चित्त दुखाउनुहुन्छ। हाम्रा दलहरू छन्, मौका पाए कि सत्तामा गइहाल्छन्, मन्त्री खान गइहाल्नुहुन्छ, कुदेर गइहाल्नुहुन्छ। हाम्रो पहिचानवादी मोर्चा वा त्यो चुनावी गठबन्धनबाट लडेका साथीहरूको हाम्रो चाहिँ प्रष्ट अगाडि नै हाम्रो प्रष्ट कुरा हुन्छ, हामी सिधै मन्त्री खाँदैनौँ होइन, त्यो हामीले यहाँ लेखेका पनि छौँ होइन। हाम्रो चाहिँ के हुन्छ भने तिमीहरूलाई हाम्रो समर्थन चाहिन्छ, सरकार बनाउन हाम्रो समर्थन चाहिन्छ भने हाम्रो यो यो कुरा माग पुरा गर, यो यो माग पुरा गर्यो भने चाहिँ त्यसपछि विचार गरौँला सत्ता जोइन गर्ने कि नगर्ने। अहिले त के भएको छ, हाम्रो माग यो पुरा हो, यो माग यो है भन्छ, उसले हुन्छ म माग पुरा गर्नु भन्छ, अनि भोलिपल्ट मन्त्री खाएको छ, अनि मन्त्री हट्दाखेरि पनि त्यो माग पुरा भएको हुँदैन। तर हामी चाहिँ माग पुरा भएपछि मन्त्रीमण्डलमा जाने, किन अब हाम्रो पनि सांसदहरू जितेका छन्, उहाँहरूको मन्त्री हुनु रहर होला होइन, त्यो रहर पनि नकार्न सकिन्न, तर 2-3 महिना त कुर्न सकिन्छ नि त। अहिलेको त्यो कोही पार्टीको दलको बहुमत नभएको ठाउँमा सबैलाई प्रधानमन्त्री बन्नु छ, सबैलाई ऊ गर्नुपर्ने छ होइन। त्यसले गर्दा उहाँहरूलाई त हाम्रो मागहरू पुरा गरिदिनुहुन्छ क्या, मलाई त विश्वास छ। किनभने ती दलका नेताहरूलाई मन्त्री हुनु छ, हतारमा मन्त्री हुनु छ होइन। त्यसले गर्दा तरिका छ, अलिकति धैर्य अप्नाउनु पर्छ, अलिकति ढङ्ग पुर्याउनु सक्नुपर्छ। त्यसो गरेको खण्डमा हामीले हाम्रा कुराहरू मागहरू पुरा गर्न सक्छौँ होइन। अलिकति हामीसँग के अरे एउटा यो त्यागको कुराहरू हुनु पर्यो आदि इत्यादि। अब त्यसले गर्दाखेरि अब यसरी चाहिँ हामीले मोर्चाको परिकल्पना गरेका छौँ। अब एउटा अर्को प्रश्न आउँछ, त्यो जायज प्रश्न हो क्या, तपाईँहरूलाई के को भरमा विश्वास गर्नु त? यहाँ त जसलाई जितायो खटाइ गरे त उही हो, ऊ दौडेर गएर मन्त्री बन्छ आदि इत्यादि। खालि तपाईँहरू पनि अध्यक्ष बन्नुभयो भने फेरि राजतन्त्र, त्यो पार्टीभित्रको राजतन्त्र जस्तो सबै छोटे राजाहरू बन्नुहुन्छ, त्यो चाहिँ कसरी रोक्नु त भनेर भन्दा त्यसको बारे पनि हामीले सोचेका छौँ। अहिलेका दलहरू किन भ्रष्टाचार गर्छन्, अहिलेका दलहरू किन केन्द्रमुखी हुन्छन् होइन? जो नेताको वरिपरि घुम्यो उसले राजनीतिक नियुक्ति पाउँछ, उसले टिकट पाउँछ। त्यो भएपछि अनि कार्यकर्ताले त के गर्छ, उसलाई टिकट चाहियो भने नेताको वरिपरि घुम्यो। अहिले हाम्रो त्यो कुलमान घिसिङलाई हटाउने एकजना छ नि, के अरे त्यो के कार्की कि खड्का, उनले अब शशाङ्क कोइरालाजीलाई अब महिनाभरि 15 लाख कति दिन्छ नि, अब कसले निकाल्यो होइन? त्यसले गर्दा सबै केन्द्रीकृत छ क्या। त्यसको सट्टा हामीले के भनेका छौँ भने हाम्रो सङ्गठन केन्द्रीकृत हुँदैन, केन्द्रमुखी हुँदैन, हाम्रो सङ्गठन कार्यकर्तामुखी हुन्छ। त्यो भनेको के हो? त्यो भनेको के हो भने एउटा वडामा, उदाहरणको लागि वडामा पार्टीको वडा अध्यक्ष को छान्ने वा पार्टीको तर्फबाट वडा अध्यक्षको उम्मेदवार को हुने, त्यो वडाको मतदाताहरूले अन्तिम निर्णय गर्ने। त्यहाँ गाउँपालिकाको नेताहरूको पनि के हलचल हुँदैन, जिल्लाको पनि हुँदैन, प्रदेशको पनि हुँदैन, केन्द्रको पनि हुँदैन। वडाको कार्यकर्ताहरूले आपसी सहमति नभए चुनावबाट निर्वाचनबाट हाम्रो उम्मेदवार यो है भनेपछि त्यो फाइनल, केन्द्रमा पठाउनु पनि परेन, जिल्लामा पठाउनु पनि परेन, निष्पक्ष ढङ्गले एकैपल्ट त्यो टुङ्गो लगाउने एक दिनमा। त्यसो भएपछि के हुन्छ? त्यसो भएपछि सक्षम मान्छेहरू नियुक्ति हुन थाल्छन्, नेताको चाकरी गर्नेहरूले मौका पाउँदैन होइन? किनभने वडाको मान्छेलाई को काम गर्छ, को काम गर्दैन, को जिल्ला बस्छ, को वडामा बस्छ, वडामा बस्दैन, को पपुलर छ, को पपुलर, वडाको मान्छेलाई थाहा हुन्छ नि त, नेतालाई थाहा हुन्छ, केन्द्रको अध्यक्षलाई थाहा हुन्छ, केन्द्रीय सदस्यलाई थाहा हुन्छ, कसलाई अलिअलि थाहा हुन्छ होला। अब केन्द्रको अध्यक्ष 77 जिल्लाको 4000 भन्दा बढी कि कति हजार वडाको कसरी चाल पाउँछ? उसलाई त थाहा हुँदैन नि त। बढी थाहा हुने वडाको सदस्यहरूलाई, कार्यकर्ताहरूलाई। त्यसले गर्दा हामीले वडाको कार्यकर्ताहरूलाई त्यो अधिकार दियौँ भने त्यहाँ सबभन्दा सक्षम मान्छे छानिन्छ, नेतालाई क्रिटिसाइज गर्ने मान्छे पनि होला, सक्षम छ भने ऊ छानिन्छ। सक्षम मान्छे छानेपछि त ऊ दिनरात खट्छ, दिनरात खटेपछि पार्टी विस्तार हुन्छ। र भोलि अनि के बुझ्छन् त्यसले अर्को मेसेज के जान्छ भने ए मेरो पार्टीमा म पार्टीको संरचनामाथि उत्रिनुपर्छ भने त मैले त के अरे वडा गाउँ जिल्लामा बसेर काम गर्नुपर्ने रहेछ, त्यहाँ नेताको वरिपरि घुमेर त मैले त टिकट नपाउने रहेछु भनेपछि त अनि त्यो एम्बिसियस मान्छेहरू जसलाई टिकट चाहिन्छ, जसलाई चुनाव लड्नु छ, जित्नु छ, उनीहरू गाउँमुखी हुन्छन् क्या, जिल्लामुखी हुन्छन्, क्षेत्रमुखी हुन बाध्य हुन्छन्। त्यसले गर्दा एउटा सक्षम मान्छेहरूले चाहिँ मौका पाउने अवसर हुन्छ।
अहिले सक्षम मान्छेहरू गाउँमा बसेर धुरु धुरु रुन्छन्, जसले चाहिँ चाप्लुसी गरिरहेको छ उनीहरूले मौका पाइरहेको छ, होइन। त्यसले गर्दा यस किसिमको हामीले संरचनाहरू, यो नयाँ संरचना पनि होइन है, तपाईँहरू संसार अमेरिकामा यही चल्छ, होइन। त्यहाँको उम्मेदवार तपाईँहरूले राष्ट्रपतिको उम्मेदवार पहिला उम्मेदवारीको चुनावहरू हेर्नुभएको छ र नि, राष्ट्रपतिको चुनावभन्दा पहिला उम्मेदवार को भन्ने चुनाव हुन्छ। त्यस्तै त्यो प्रत्येक तहमा त्यसरी चुनाव हुन्छ क्या। कति ठाउँमा अब निर्विरोध पनि हुन्छ, तर त्यो अर्को मान्छे पनि लड्छ भने पहिला पार्टीको सदस्यहरूबिच को चाहिँ उम्मेदवार हुने भन्ने पार्टीको सदस्यले मत दिन्छ, अनि जसले जित्छ ऊ चाहिँ पार्टीको तर्फबाट उम्मेदवार बन्छ, होइन। त्यसले गर्दा त्यो अभ्यासहरू संसारमा छन्। त्यसलाई कुन चाहिँ अभ्यास नेपालको सुहाउँदो हामीमा छ त्यो नेपालमा लगेर लागू गर्ने हो। साह्रै गाह्रो पनि छैन, अलिक आँखा खुल्ला हुनु पर्यो र आफ्नो इन्ट्रेस्ट हुनु पर्यो। म यो खुलेआम भन्छु क्या, मलाई काङ्ग्रेसले यो टिप्ला, एमाले टिप्ला भनेर डर छैन, माओवादीले टिप्ला भनेर मलाई डर छैन। त्यो उनीहरूको त्यो संसार बिग्रिसक्यो क्या। उनीहरू अब नेताले मनपरी गर्नु थालिसकेको, पल्पिसकेको, पहिला अध्यक्षले मनपरी गर्छ, अध्यक्षलाई खुसी बनाएर महामन्त्रीले मनपरी गरिसकेको छ, आफ्नो मान्छेले ल्याएको छ, उसले यो थाहा पाए पनि उसले पनि अमेरिकाकोबाट देखेको छ नि त यो सिस्टम छ भनेर, उसले पनि गर्दैन, होइन, ऊ गरेको छैन। त्यसले गर्दाखेरि खुलेआम यो भन्दा पनि केही फरक परेन, तर हामीमा यो अभ्यास गर्ने प्रतिबद्धता चाहिँ हुनुपर्छ है। प्रतिबद्धता भएन भने फेरि उइतालो हुन्छ। अब रासोपाले पनि प्रतिबद्धता गरेको थियो, रवि लामिछाने अमेरिकादेखि फर्केको, उसले त्यहाँ देखेको थियो। तर रवि लामिछाने फेरि कस्तो मान्छे भने उनले भ्रष्टाचारको विरोध गरे, म त्यसको सराहना गर्छु, होइन, भ्रष्टाचारको विरोध गरेँ, तर उनी फेरि आफू मौका पाए फेरि त्यही गराउने काम गर्छ क्या। त्यसले गर्दा उनले पनि यो प्राइमेरी भन्छ यसलाई, कार्यकर्तामुखी पार्टी बनाउने भने भरे सबै उसले पनि भित्रभित्र सेटिङ गराएको छ, उनीहरूको भित्र झगडा भयो भने सत्ता तुल्न पर्यो। त्यसले गर्दा हामीमा यो चाहिँ प्रतिबद्धता चाहिँ हुनु पर्यो र हामीमा प्रतिबद्धता चाहिँ हुन्छ भनेर म तपाईँलाई एक दुईवटा ग्यारेन्टी दिन्छु। कुलमान घिसिङले देखाएन, हाम्रो महावीर पुनले देखाएको छैन, शम्भु पुरोहितले देखाएको छैन, उनीहरूले पनि चाहँदा आफ्नो ठाउँमा फटाइ गर्न सक्थ्यो होला नि त। त्यसले गर्दा हाम्रा मान्छेहरू फटाइ प्रतिबद्धता जनाए अनुसार आफ्नै सन्तानले, आफ्नै जातिले, आफ्नै दाजुभाइले मलाई गाली गर्छन्, उ गर्छन्, त्यस्ता मान्छेहरू पनि रहेछन् क्या। त्यसले गर्दा हामी त्यो प्रतिबद्धता जनाएर र प्रश्न रूपले अब हाम्रो पहिचानवादी मोर्चामा गोपाल किराँती हुनुहुन्छ, उहाँसँग एक पैसा फाल्टु छैन, होइन, फाल्टु छैन। उहाँ सबै कार्यक्रमहरू चन्दा उठाएर सञ्चालन गर्नुहुन्छ। दुई दुईपल्ट मन्त्री भएको मान्छे उहाँले पनि त कुम्लाउनु सक्नुहुन्थ्यो होला नि त। अब अरूले चाहिँ मन्त्री नभएकै बेला जनयुद्धकै बेला कुम्लाए अरे, सुनका सुन ब्याङ्कका नोटका नोट कुम्लाए अरे। उहाँले त्यो जनयुद्धका बेला त कुम्लाउनु भएन भएन, मन्त्री हुँदा पनि कुम्लाउनु भएन, निष्पक्ष हुनुहुन्छ। त्यस्ता मान्छे त छन् नि त। त्यसकारण हामीले प्रतिबद्धता देखायौँ भने त्यस्ता मान्छेहरू छन्, हामी गर्न सक्छौँ, प्रश्न भइसकेको छ, देखिएको छ, होइन। त्यसले गर्दा यसरी चाहिँ हामीले सङ्गठन अगाडि बढायौँ भने चाहिँ मेरो विचारमा चाहिँ हामी सशक्त सङ्गठन निर्माण गर्न सक्छौँ। अब यसको त्यति फेरि साह्रै सजिलो पनि छैन है, यसका आफ्नै चुनौतीहरू हुन्छ। जस्तो तपाईँलाई उदाहरण दिन्छु, अहिले हाम्रो पहिचानवादी मोर्चाकै विस्तारको क्रममा अब विभिन्न पार्टीमा लागेका, विभिन्न आन्दोलनमा लागेका, मधेसमा लाग्नुभएका, दलितमा आन्दोलनमा लाग्नुभएका साथीहरू, माओवादी आन्दोलनमा लागेका साथीहरू, जसपा आदि इत्यादि, वन आदि इत्यादिमा लागेका साथीहरू हामीले सँगै ल्याएका छौँ। त्यो कस्तो काङ्ग्रेसदेखि आएका साथीहरू हुनुहुन्छ, एमालेदेखि आएका साथीहरू हुनुहुन्छ, कस्तो हुँदो रहेछ भने सबैले आफ्नै प्रकारको संस्कार र भ्यालु सिस्टमहरू लिएर आउनु हुँदो रहेछ क्या। उहाँको नियत नराम्रो होइन, ठिक तरिका यो हो भन्ने हुँदो रहेछ। अनि त्यसबाट कसरी चाहिँ एकीकृत बनाउने चुनौती छ नि त भनेको बेला अब मैले बुझेको पहिचान र दलितले बुझेको पहिचान अलिअलि फरक छ, त्यो तपाईँ स्वीकार्नुहोस् है। आदिवासीले बुझेको पहिचान र दलितले बुझेको पहिचान र मधेसीले बुझेको पहिचान केही फरक छ, त्यो तपाईँहरूले स्वीकार्न सक्नुपर्छ। होइन हामी आदिवासीले भनेको त साँच्चैको पहिचान हो भन्नु भने त्यसले कुरा मिल्दैन। त्यसले गर्दा त्यो चुनौती स्वीकार्नुपर्छ। त्यो चुनौती कसरी स्वीकार्ने? छलफल जारी हुनु पर्यो, प्रशिक्षण जारी हुनु पर्यो, आन्दोलनमा सँगसँगै हिँड्नु पर्यो। भनेपछि अनि बिस्तारै विश्वास बढ्दै जान्छ क्या। पुलिसको कुरै सँगै खाएपछि त अनि जाने साथी त दोस्ती त गाँसिन्छ नि। अहिले मुकुलुङको आन्दोलन के हो? हाम्रो दोस्ती झन् बढेको छ होइन। उसले अन्याय गरेको छ, तपाईँले यहाँदेखि लाखौँ लाख पैसा पठाउनु भएको छ, अरू ठाउँबाट आएको छ, हाम्रो त झन् नजिक बनाएको छ नि त। अब त्यो नभइदिएको भए हुन्थ्यो, गोली नठोकेको भए हुन्थ्यो, सजिलै आइदिएको भए हुन्थ्यो, तर त्यो नहुने रहेछ। त्यसले गर्दा अब हामी आन्दोलनमा हिँड्नुपर्ने कारण अर्को यो।
हाम्रो विभिन्न संस्कारहरू, हाम्रो विभिन्न वर्ल्ड भ्यूहरू, हाम्रो सोचाइहरूलाई त्यसलाई एकीकृत गर्नु पनि जरुरत छ। त्यो चुनौतीहरू छ। त्यो चुनौतीलाई हामीले चुनौती छ भन्नेलाई हामीले स्वीकार गऱ्यौँ भने हामी सम्बोधन गर्न सक्छौँ। ए यो समस्या छ, यो समस्यालाई कसरी सम्बोधन गर्ने भने हामी होइन, हामीले पहिचान भनेको हामीले जे भने त्यही हो पहिचान हो भन्यौँ भने तपाईँको कुरो दलितले पनि सुन्दैन, मधेसीले पनि सुन्दैन, ए अब आदिवासी जनजातिको अर्को जातिले पनि सुन्दैन। त्यसले गर्दा यसरी स्वीकार्य भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ। हामीसँग चुनौती छ, त्यो चुनौतीहरू कसरी सुधार्यो भने हामीसँग उपायहरू पनि छन्, त्यो लागु हुन्छ। अब 100% जो आउनुभएको उहाँहरू नलाग्नु होला, तर बहुमत साथीहरू हामी एक ठाउँमा उठ्यौँ भने यो परिवर्तन हुन्छ, सक्छौँ। र त्यो परिवर्तन किन चाहिँ सम्भव छ भनेर भन्छु भने त्यो हामीले भन्दा तपाईँहरू र तपाईँहरूको अन्य नेताहरूले लामो समयसम्म आन्दोलन गर्नुभएको छ क्या। त्यसले गर्दा देशमा अहिले जनचेतना बढेको छ। मतलब म यो जब हामीले एक वर्ष अगाडि यो पहिचानवादी मोर्चा गठन गर्ने भनेर हामीले विभिन्न को को आन्दोलनकारीहरू हुनुहुन्छ भनेर हामीले त्यो यसो हेर्न थाल्यौँ। मैले कहिले म त यो पहिचानको आन्दोलनमा अनुसन्धान गर्ने मान्छे, मलाई थाहा नभएको सङ्गठनहरू सक्रिय रहेछ। मैले मनोज जयगढीको ग्रुप कहिले सुनेको छु? तपाईँले सुन्नुभएको छ? तपाईँले कैलाश महतोको मधेस जनअभियान भनेर सुन्नुभएको छ? सुन्नु भएको छैन नि। तर अनि अब खगेन्द्र सुनार त पछि त्यो माइतीघर मण्डलामा धेरै हल्लाखल्ला गर्नुभयो, सुन्नुभयो होइन। त्यस्ता तपाईँले गोजेनी आन्दोलन पछिल्लो समय अलिअलि सुन्नु भएको छ होला होइन। मैले त्यतिखेर गोजेनी आन्दोलन सुनेको थिइनँ। जोरपाटनमा आन्दोलन चलिरहेको छ मगरहरू, तपाईँले सुन्नु भएको छ? धेरैले सुन्नु भएको छैन होला। यस्ता आन्दोलन नेपालको विभिन्न क्षेत्रमा आफ्नो क्षेत्रबाट मान्छेले गरिरहेछन् है। अब उनीहरूलाई एक ठाउँमा ल्याउनु, त्यसले गर्दा जनचेतना चाहिँ व्यापक चाहिँ बढेको रहेछ है। अब चुनौती भनेको चाहिँ सबै जन ग्रुपहरूलाई कसरी चाहिँ सबैलाई त सकिँदैन, सकेसम्म धेरैलाई कसरी एक ठाउँमा ल्याउनु होइन। त्यसको सिलसिलामा हामीले विभिन्न गतिविधिहरू सुरु गरेका छौँ है। जस्तो अस्ति यो पुसमा म डिसेम्बरमा नेपाल गएको बेला हामीले त्यहाँ 8-9वटा ग्रुपहरू गोजेनी आन्दोलन, जोरपाटन आन्दोलन, खजुहरूको आन्दोलन, नेवारहरूको त्यो गैर न्यायिक आन्दोलन आदि इत्यादि 8-9वटा ग्रुपलाई मुकुङलुङ, लोकोसी आदि इत्यादि, तामाङ सङ्घर्ष समिति आदि इत्यादिलाई ल्याएर चाहिँ हामीले एउटा कमन एजेन्डा बनाएर ड्राफ्टहरू तयार पारेका छौँ। त्यो विभिन्न मुकुलुङका आन्दोलनहरूले गर्दा त्यसलाई फाइनलाइज गर्न पाएका छैनौँ। त्यसरी चाहिँ अन्य ग्रुपहरू तयार भइरहेका छन् होइन। उहाँहरूसँग हामीले पहिचानवादी मोर्चाले नै सचिवालयको काम गरोस् भनेर उहाँहरूको चाहना छ होइन, उहाँले त्यो गर्नुहुन्छ। त्यसले गर्दा त्यस दिशातिर हामीले गतिविधिहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने यो हामीले गर्दैन, नेपाल जनमुक्ति पार्टीको 30औँ वर्षको आन्दोलन, मङ्गोल नेसनल अर्गनाइजेसनको लामो के अरे जनजागरण, किराँत चुम्लुङदेखि थारू कल्याणकारी सङ्घदेखि लिएर के अरे तामाङ हेदुङदेखि लिएर जुन मगर सङ्घहरूको जुन लामो समयसम्मको उहाँहरूको सांस्कृतिक आन्दोलनहरू चलिरहेको छ नि, त्यसले जनजागरणहरू गराएको छ क्या। त्यसले गर्दाखेरि अहिले चाहिँ मैले भनेको कुरो चाहिँ मेच्योरिटी चाहिँ अब समय चाहिँ पुग्न लाग्यो कि त्यो के को आधारमा मैले भनेको भने मधेसको आन्दोलन चाहिँ मधेसी साथीहरूले 7 सालमै नेपाल तराई कङ्ग्रेस गठन गर्नुभएको क्या। उहाँले 14 सालमा आन्दोलन गर्नुभएको थियो र उहाँहरूको त्यो राजनीतिक शक्ति बनाएको लगभग 30-40 वर्षपछि उहाँहरूको मधेसी आन्दोलन सफल भयो। आदिवासी जनजातिहरूले नेपाल जनमुक्ति पार्टी र मङ्गोल नेसनल अर्गनाइजेसन गठन गर्यो 1989 र 1990मा। हाम्रो बेला मधेसी आन्दोलनलाई हेर्ने हो भने हाम्रो बेला तयार भयो क्या अब। र त्यो प्रश्न देखिन्छ। 62-63 सालमा मधेसी आन्दोलन सफल भयो, लिम्बुवान सफल भएन, थारूहरू सफल भएन, थारूहरूलाई दबायो राज्यले, लिम्बूले पनि सफल पार्न सकेन, सशक्त आन्दोलन भयो, सफल भयो। तर मधेसीहरूलाई राज्यले दबाउनु खोज्यो, प्रयास गर्यो, सकेन, उनीहरू सफल भए। पहिलो चरणमा मधेसीहरूले यो एकल जातीय राज्यलाई कमजोर बनाए। त्यसपछि पछिल्लो चुनावमा अन्य कुनै पनि प्रदेशमा भने तर थारूहरूले त चुनाव जिते नि त। टिकापुर काण्ड भयो, त्यहाँ थारूहरूलाई अन्याय गर्यो, अत्याचार गर्यो, तिसौँ थारूहरूलाई जेल थुने। तर त्यसपछिको चुनावमा त त्यहाँनिर के अरे सबै थारू त्यो हाम्रो थारूको पार्टीले रेशम चौधरीजीहरूको पार्टीले जित्यो होइन। र रेशम चौधरी चाहिँ अहिले पनि भन्नुहुन्छ, हाम्रो मेरै भेटघाटमा मलाई भन्नुभएको थियो क्या, हामी त फेरि पनि चुनाव जित्छौँ भनेको। किन भनेको त्यहाँ त प्रत्येक थारूले कुटाइ खाएको छ, उसको जग्गा खोसिएको छ, उसको पसल लुटिएको छ, ऊ जेल परेको, सन्तानहरू जेल परेको छ, अनि उसले अरू पार्टीलाई भोट दिन्छ त भनेर उहाँको तर्क क्या।
अब त्यो तर्कमा कति दम छ, त्यो भोलि चुनाव जित्नु होला नहोला, तर केही त दम छ नि त। त्यसले गर्दाखेरि म चाहिँ भन्छु, जसरी प्रदेश 1 को नामाङ्कनको विरुद्धमा, कोशी नामाङ्कनको विरुद्धमा आन्दोलन भयो, त्यहाँ राज्यले रिप्रेसन गर्यो, जसरी मुकुङमा राज्यले रिप्रेसन गरेको छ, त्यसले गर्दाखेरि यहाँ ठुला दलहरूको मत त्यहाँ घट्नेवाला छ। अब यो योगेश भट्टराईलाई त्यसै त्यो टोइलेटमा थुनिन्छ, त्यो बाहिरदेखि गएको मान्छेले टोइलेटमा थुनेको हो, त्यहाँको स्थानीय मान्छेले थुनेको नि। त्यो कति चाहिँ मान्छेमा आक्रोश रहेछ त, कति चाहिँ होइन, मलाई जेसुकै मलाई थुने थुनोस्, मलाई गोली ठुके थुन, म यसलाई टोइलेटमा थुन्दिनँ, थुन्ने त। त्यसले गर्दा आन्दोलन भनेको चाहिँ कस्तो हुँदो रहेछ भने त्यो बहुमत चाहिँदैन क्या, मान्छेमा इन्टेन्स, मान्छेमा मलाई यो अन्याय हो, म यो अन्यायको लागि लड्छु भन्यो भने त्यो आन्दोलन सफल हुन्छ। हामीले पोहोर साल यो जब त्यहाँ चाहिँ त्यो चन्द्र ढकालको माफियाहरूले त्यो दसौँ हजार रुख काट्यो, त्यसपछि हामी रुख वृक्षारोपणको लागि हामी गएका थियौँ। त्यो त्यहाँ गएर हामीले वृक्षारोपण गएपछि म त ढुक्क भएँ, यहाँ केबल कार बन्नेवाला छैन। मैले त्यहाँको स्थानीय मान्छेको कटिबद्धता देखेँ क्या, मरे मर्छु, मरे मर्छु भनेर लाग्नुभएको छ। अनि ज्यान छोडेको मान्छेसँग त्यहाँ केबल कार बनाउनु सक्छ चन्द्र ढकालले? जतिसुकै त्यो के अरे एपिएफ लगोस्, पुलिस लगोस्, आर्मीले लगे पनि बनायो भने भोलि भत्काइदिन्छ हौ। एक त बनाउनै सक्दैन। मैले त्यो कटिबद्धता देखेँ क्या, कतिसम्म कटिबद्धता छ भने उहाँले हामी माथि मुकुङमा जाने दिन चाहिँ ल खानपिन माथि नै हुन्छ है भनेर भन्नुभएको थियो। अनि भरे उहाँहरूको खानपिन त के रहेछ थाहा छ, उहाँले बोकेर लाँदै हुनुहुन्थ्यो चिउरा अनि त्यो सेतो उखान छ नि तराईमा पाउने भुजा र दालमोट अलिकति मिसाएको क्या, त्यो खाएर लडिरहनु भएको छ क्या। भनेपछि त्यस्तो मान्छेसँग त्यो चन्द्र ढकालले त्यो एउटा बाइक किनिदिएर अर्को के किनिदिएर त्यो जुझ्न सक्छ? फाइदाको लागि जुझ्ने मान्छे त ज्यान छोडेकोसँग त सक्दैन नि त। एउटा ज्यान छोडेको मान्छेले 100जना त्यो फाइदा लुट्नेलाई खेदिन्छ क्या। र त्यहाँ खेदेको पनि थियो नि त पहिला त्यो के अरे ठेकेदारको मान्छेहरूलाई होइन, ठेकेदारको मान्छे धेरै लगेको थियो, तर हाम्रो मान्छेहरू ज्यान छोडेर गएपछि होइन। त्यसले गर्दा मुकुङमा केबल कार बन्दैन, बने पनि त्यो ध्वस्त हुन्छ। त्यो।
संयुक्त पहिचानवादी मोर्चा गठन हुँदैछ र स्वाभाविक रूपले यो मोर्चा, यो मञ्च आज हङकङमा यो समयमा यो अन्तर्क्रिया कार्यक्रमको चाहिँ अन्तिम चरण आइपुग्दाखेरि हामीले हाम्रो प्रोफेसर महेन्द्र लावतीज्यूको अनुपस्थितिमा यो गठन भइरहेको छ र म हामीलाई एउटा चार पाँचजनाको समूहलाई सहजीकरणको टिम दिनुभएको छ, ठिकै छ, यसको लागि पनि धन्यवाद। र त्यो नाम म अब वाचन गर्न गएको छु, साथीहरू हुनुहुन्छ भने
अगाडि यसो।